प्रश्न बनाइदिनुहोस् न, अहिलेसम्मको लागि चाहिँ अशोकजी चलचित्रमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म विपिन कार्की, पूजा शर्मा, महेश त्रिपाठी, सरोज खनाल अनि प्रकाश घिमिरे, हाम्रो किरण केसी होइन, अनि म पनि फिक्स भएको छु।
सरोज खनाल, प्रकाश। यो त नछुटेकै राम्रो होइन र?
यार दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Okay, अब आजको यो नोमिनेसनलाई कसरी लिनुभएको छ टङ्क दाई?
यो त मेरो लागि त एकदम खुसीको कुरा हो, किनभने मेरो फर्स्ट डेब्यू होइन चलचित्र डिरेक्टरको हिसाबले हेर्दाखेरि, प्रोड्युसरको हिसाबले र दुईवटा नव प्रतिभाहरूले चाहिँ नोमिनेसनमा पर्नु हुँदाखेरि एकदमै मेरो लागि यो एचिभमेन्ट नै जस्तो फिल भइरहेको छ, राम्रो लागिरहेको छ।
तर दुईटै नवप्रतिभाहरू हुनुहुन्न।
हो, ए होइन, प्रतिभाहरू यहाँ हुनुहुन्न, तर इन्डस्ट्रीमा काममै हुनुहुन्छ उहाँहरू।
यहाँ अहिले हुनुहुन्न, हामीले रिसिभ गरेका छौँ।
ओके, अब के छ भाउजू, अब लामो समयदेखि हामीले चलचित्रदेखि नै तपाईँहरू दुईजनाको जोडीलाई चाहिँ नछुटिराखेको देखिराखेका छौँ होइन, के हो खास वास्तविकता?
हजुर,
यो त नछुटेकै राम्रो होइन र?
र पनि अब जस्तो काम वाइज अब यो ठाउँमा जानुपर्छ भन्ने कन्भर्सेसन कतिको हुन्छ दुईजना बिच?
हुन्छ, उहाँले हरेक ठाउँमा मलाई चाहिँ
अफिसियल यस्तो प्रोग्रामहरूमा चाहिँ हामी जान्छौँ। अब अरू मैले होइन सेपरेट गर्नु परेको कुराहरू त म सेपरेटै गर्छु, तर यो अफिसियल प्रोग्रामहरू यस्तो इन्भिटेसनहरूमा चाहिँ हामी सबै ठाउँमा सँगै नै जान्छौँ।
ओके, कतिको रमाइलो लाग्छ हजुरलाई चाहिँ यस्तो इभेन्ट्सहरू? अब जस्तो टङ्क दाईको अब धेरैजना फ्यानहरू हुनुहुन्छ र पनि अब चलचित्रकै विषयलाई लिएर पनि एकदमै धेरैजना सकारात्मक पनि हुनुभयो, अझ दुईलाई लिएर अझै धेरै एक्साइटेड हुनुहुन्छ तपाईँहरू, एकदमै धेरै होमवर्क पनि गरिराख्नु भएको छ। सो कतिको खुसी लाग्छ, कतिको रमाइलो लाग्छ यस्तो खालको इभेन्टमा हिँड्न चाहिँ?
एकदमै खुसी लाग्छ। स्पेसली त उहाँसँग हिँड्न पाउँदा झन् धेरै रमाइलो लाग्छ, खुसी लाग्छ मलाई चाहिँ, राम्रो लाग्छ।
तर सधैँ सँगै भइन्छ र पनि इभेन्टहरूमा हिँड्न चाहिँ के के कुराले चाहिँ उहाँसँग हिँड्न अझै धेरै तपाईँलाई चाहिँ एक्साइटेड हुनुहुन्छ तपाईँ अझै धेरै?
म त यस्तो लाग्छ 24 घन्टामा 24 घन्टै उहाँसँग हुँ जस्तो आफू, त्यही नै खुसी लाग्छ।
हो र?
अब इभेन्टमा चाहिँ होइन, अरू बेला त काम हुन्छ, इभेन्टमा स्पेसली हामी यसरी हिँड्दाखेरि चाहिँ हामी अझै इनर्जाइज हुन्छौँ, हामीलाई अझ हौसला बढ्छ होइन, हामीले राम्रो काम गरिरहेका छौँ, हाम्रो इन्डस्ट्रीले हामीलाई बोलाइरहेको छ, सम्मान गरिरहेको छ, हामी अगाडि बढिरहेका छौँ होइन, हामीभन्दा अग्रजहरूलाई देखेर हामीले धेरै कुरा सिकिरहेका छौँ भन्ने टाइपको हामीलाई फिल हुन्छ।
किन समय दिनुहुन्न र दाइले? के अशोक र एआरको होइन आज?
होइन, अशोक र बिनाको, बिना
ए
बिना राउत
नवनायिका र नवनायकमा प्रतिभामा।
ओके, अब अशोकजीको कुरा जोडिहाल्यौँ होइन, मन बिनाको धन दुईको लागि तपाईँहरू यति धेरै भागदौडमा हुनुहुन्छ।
हजुर हजुर
अब विपिनजी पनि अब अस्ति भर्खरै मात्रै तपाईँहरूले चाहिँ सिग्नेचर साइन गराउनु भएको छ। सो के छ, कसरी लिइराख्नु भएको छ दर्शकहरूको प्रतिक्रियालाई?
हजुर,
दुईको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ।
सबैजना एक्साइटेड हुनुहुन्छ र अघिल्लोभन्दा फरक र राम्रो हुनुपर्छ भन्ने हिसाबले प्रतिक्रिया पनि दिइरहनु भएको छ। त्यही अनुसारको तयारी पनि हामीले गरिरहेका छौँ। आर्टिस्टको लाइनअप त्यस्तै त्यही छ, टेक्निकल कुराहरू र कथा वस्तुहरूमा पनि हामीले मिहिनेत र विशेष गरेर सोसियल मिडियामा अशोक पनि हुनुपर्छ, अशोक पनि हुनुपर्छ भन्ने हिसाबले हामीले प्रतिक्रिया पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। र अब अशोक, एआर, अरू अरू प्रतिभाहरू होइन वानबाट को को हुनुहुन्छ भन्ने कुरा चाहिँ अब भोलि पर्सि चलचित्र हेरेपछि नै थाहा हुन्छ। अहिले हामीले अर्को लाइनअपबाट काम गरिरहेका छौँ।
त्यसो भए आज प्रश्न बनाइदिनुहोस् न, अहिलेसम्मको लागि चाहिँ अशोकजी चलचित्रमा हुनुहुन्छ कि हुनुहुन्न?
मन बिनाको धन 2 अब वानबाटै अगाडि बढेको कथा हो, पछि हेरेपछि थाहा हुन्छ होइन। सो अब वानबाट टू बढिरहँदाखेरि वानको पात्रहरू, चाहिने पात्रहरू सबैजना हुनुहुन्छ। यो त्यो भनेर हामी नभनौँ, अहिले के के कुराहरू हामीले सस्पेन्स राखेका छौँ, यही कौतूहलताका लागि पनि राखेको हुन सक्छौँ। सो अहिले यो कुरा हामी खुलाउँदैनौँ।
तर पनि धेरैले बुझ्न चाहिराख्नु भएको छ, भाउजूबाटै हामी बुझ्न चाहन्छौँ के छ अशोकजी हुनुहुन्छ कि हुनुहुन्न ठ्याक्कै?
उहाँले भनिहाल्नुभयो, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुपर्छ।
चलचित्र भोलि पर्सि पब्लिसिटीहरू होइन, सबै कुराहरू
होइन, काहीँ न काहीँ कुनै न कुनै दिन त अवश्य खुलिहाल्छ यो कुरा, त्यतिन्जेल चाहिँ धैर्य गरेर
खुलि नै हाल्छ,
बस्नुपर्छ।
बस्नुपर्छ।
बस्नुपर्ने हुन्छ।
हजुर।
धेरैजना कलाकारहरू समावेश भइसक्नु भएको छ होइन, अहिलेसम्मको लागि को को हुनुभयो ठ्याक्कै एकचोटि दर्शकलाई फेरि रिकल गरौँ न हामी।
अहिलेसम्म विपिन कार्की, पूजा शर्मा, महेश त्रिपाठी, सरोज खनाल अनि प्रकाश घिमिरे, हाम्रो किरण केसी होइन, अनि म पनि फिक्स भएको छु होइन, लगायत अरू होइन, अरू सबै धेरै कलाकारहरू हुनुहुन्छ,
सरोज खनाल, प्रकाश, अझै अरू हुने क्रममै हुनुहुन्छ।
अरू क्रममै हुनुहुन्छ।
कस्तो छ यो पटकको कथावस्तु चाहिँ? अब योभन्दा पहिलाको हामीले हेऱ्यौँ वान होइन, असाध्यै राम्रो, अझ विशेष त अशोक र एआर रिलेटेड नै रहेको थियो, अब दुई अलिकति भिन्न त हुनै परिहाल्यो। के छ कथावस्तुको हिसाबले कतिको फरक गर्न खोज्नु भएको छ तपाईँहरू?
अघिल्लोचोटि हामीले एउटा चाइल्ड साइकोलोजी होइन, बाल मनोविज्ञान र शिक्षालाई आधारित पारेर हामीले चलचित्र एउटा हाम्रो अशोक र मेरो कथामा केही फ्रिक्सन हामीले सामाजिक कुराहरू एड गरेका थियौँ। यसपालि चाहिँ फुल्ली कमर्सियल, ठुला पात्रहरू होइन, ठुला कलाकारहरू, एजले ठुला होइन, कामले पनि उहाँहरूको लाइनअप छ भनेपछि पक्कै पनि यसपालि अपग्रेड हुँदैछ हाम्रो चलचित्र, गर्दैछौँ हामी।
एकदमै पारिवारिक, बच्चादेखि बुढासम्म एउटा फ्यामिलीमा हुने मेम्बर सबैजना गएर आनन्दले
बुढासम्म फ्यामिली मुभी। अघिल्लोचोटि हामी घरको 4जना टार्गेट गरेका थियौँ भने यसपालि घरको 6जना टार्गेट हामी गर्दैछौँ चलचित्रमा। बच्चादेखि हजुरबा हजुरआमासम्मले नै हेर्न मिल्ने चलचित्र र त्यो हामी ट्रेलरमा खुलाउँदै जानेछौँ।
हस्, के छ दर्शकहरूलाई अन्तिममा भन्नुपर्ने चलचित्रलाई लिएर?
हामीलाई माया गरिदिनु भएको छ। अघिल्लो चलचित्रमा पनि हामीलाई एकदमै माया गरिदिनु भयो। फेरि हामी टु लिएर आउँदैछौँ, यसमा पनि उहाँहरूले माया गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ।
सेम अब चलचित्र मनबिनाको धन 2मा लागिरहेका छौँ हामी। वानलाई जसरी साथ दिनुभएको थियो त्यसरी नै टूलाई पनि साथ दिनुहुनेछ र हजुरले चाहनुभएको पात्रहरू सबैजनालाई चलचित्रमा हेर्न पाउनुहुनेछ। Thank you.